दर्शकवृन्द, आगो लाउनेहरू हार्नेछन्, गणतन्त्र ल्याउनेहरू जित्नेछन् भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेससँग देश बदल्ने सोच, सङ्कल्प र योजना छ भन्दै सभापति गगन थापाको भनाई। बरु नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ भन्दै राजेन्द्र लिङ्गदेन। बालेन लक्षित रामकुमारी झाँक्री औसत सनकी र्यापर कसरी प्रधानमन्त्रीको उम्मेद्वार भन्दै दिन चेतावनी। राप्रपाको घोषणापत्र प्रदेश संरचना खारेज, राज संस्थाको पुनर्स्थापना। कपिल वस्तु पुगे रासपा सभापति रवि लामिछाने, इतिहास रच्न आह्वान। पुराना दलहरू टेस्टेड भइसके, अब मुलुकको नेतृत्व हामी गर्छौँ भन्दै कुलमान घिसिङको भनाई। बङ्गलादेशमा आगो लाउनेहरू चुनाव हारे, यहाँ पनि जनताले हिसाब गरेर बसेका छन् भन्दै पुष्पकमल दाहाल प्रचण्ड। झापा 5 का मतदाताले केपी शर्मा ओलीलाई भोट किन हाल्ने, एमाले जारी गर्यो 30 कारण। विगतमा सरकार सम्हालेका काङ्ग्रेस एमालेको असफलताका कारण वर्तमान परिस्थिति सिर्जना भएको हो भन्दै उपेन्द्र यादवले दिए यस्तो चेतावनी। कहिल्यै नेपाल बन्द नगर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणा, औद्योगिक क्षेत्रमा हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध। धेरैले भगौडा प्रधानमन्त्री भन्छन्, राजनीतिक क्षेत्रको लोड सेडिङ अन्त्य गरेरै छाड्छु भन्दै कुलमान घिसिङको भनाई। निर्वाचन आउन 18 दिन बाँकी, आजदेखि फागुन 17 गतेसम्म मतदाता शिक्षा कार्यक्रम गरिँदै। पूर्व मन्त्री एवं राप्रपा वरिष्ठ नेता विश्वबन्धु थापाको निधन। काङ्ग्रेस देश रूपान्तरण गर्ने स्पष्ट आधारसहित अगाडि बढेको छ भन्दै महामन्त्री प्रदीप पौडेलको भनाई। कसैले देशलाई युक्रेन बनाउन खोजेका छन् भनेका छन्, कसैले नयाँ त केही पनि होइनन् भनेका छन्, तर अहिलेका युवा पुस्तालाई तिमीहरू बुढा भन्दा हामीलाई राम्रोसँग ज्ञान छ, युवा पुस्ता राम्रै पढे लेखेका छन् भन्दै रवि लामिछानेले चुपचाप घन्टी छाप निर्धक्क भएर घन्टीमा भोट हाल्नु भन्दै काङ्ग्रेस र एमालेलाई दिए यस्तो चेतावनी। सिरामा 2 पूर्व सांसद सहित 5 दर्जनले छोडे एमाले, एमालेमा निकै ठुलो हलचल। र 30-35 वर्ष काङ्ग्रेस एमालेलाई हेरियो, यसपालि मत फेरिन्छ, घन्टीमा भोट हालिन्छ भन्दै अधिकांश नेपालीको यस्तो भनाई। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई थिचेर हामीसँगै जोडिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा मुलुकमा अस्थिरता निम्त्याउने भ्रष्टाचार र कुशासनलाई प्रश्रय दिने शक्तिहरू पराजित हुने दावी गरेका छन्। जनयुद्धको ऐतिहासिक थलो रुकुम पूर्वको चुम्बाङमा आयोजित भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले विध्वंस मचाउनेहरू नभई परिवर्तनका संवाहकहरूले नै मुलुकको नेतृत्व गर्ने बताए। सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउनेदेखि व्यक्तिका निजी सम्पत्तिमाथि आगजनी गर्ने सम्मका गतिविधि हामीले देख्यौँ, प्रचण्डले भने। अब जनताले आगो लगाउने र ध्वंस मचाउनेहरूलाई तिरस्कार गर्नेछन्। गणतन्त्र र ऐतिहासिक परिवर्तन ल्याउने शक्तिहरूको नै जित हुनेछ। सम्बोधनका क्रममा संयोजक प्रचण्डले हालै सम्पन्न बङ्गलादेशको निर्वाचनको प्रसङ्ग जोड्दै स्थिरता र शान्तिको पक्षमा जनमत हुने उल्लेख गरे। बङ्गलादेशमा पनि चुनावका बेला आगो लाउनेहरूले नै जित्छन् भन्ने हल्ला थियो, तर परिणाम उल्टो आयो। उनले भने, त्यहाँ नजलाउने र स्थिरता चाहनेहरूले जिते। सामाजिक सञ्जालमा लाखौं फलोवर्स भएकाहरू चुनावमा तेस्रो स्थानमा खुम्चिए। नेपालमा पनि हल्लाखोरहरूको हिसाब जनताले गरेर बसेका छन्। प्रचण्डले आगजनी, कुशासन र दमनकारी शक्तिलाई रोल्पा रुकुमका जनताले राम्ररी चिनेको भन्दै अब देशभरका जनता सचेत भइसकेको सुनाए। रुकुम पूर्वको विकासका सन्दर्भमा बोल्दै उनले यस क्षेत्रलाई समृद्धिको नयाँ नमुना बनाउने प्रतिबद्धता व्यक्त गरे। तपाईहरूले चितवनको भरतपुर मोडेल देख्नुभएकै छ, उनले भने। अब रुकुम पूर्वमा पनि विकास र समाजवादको नयाँ मोडेल स्थापित गर्नेछौँ, प्रचण्डले भने। आउनुहोस् दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको राजनीतिक महत्वाकांक्षा र कार्यशैलीप्रति टिप्पणी गरेकी छिन्। सुनसरीको बरा क्षेत्र नगर सङ्गठन कमिटीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै झाँक्रीले शाह केवल औसत र्यापर र इन्जिनियर भएको बताइन्। नेत्री झाँक्रीले बालेन शाहको शैक्षिक योग्यता र पेसागत पृष्ठभूमिलाई लिएर प्रश्न उठाउँदै उनले नीतिगत र संस्थागत राजनीतिको ज्ञान नभएको आरोप लगाइन्।
रामकुमारी झाँक्रीले भनिन्, एउटा औसत र्यापर जसका चर्चित गीत पनि छैनन् र सी वा डी ग्रेडमा इन्जिनियरिङ पास गरेका व्यक्ति जो लोकसेवामा नाम निकाल्न सक्दैनन्, उनी कसरी रातारात देशको प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्छन्? रामकुमारी झाँक्रीले शाहको कार्यशैलीप्रति प्रहार गर्दै उनले सार्वजनिक बहस र सञ्चार माध्यमबाट भाग्ने गरेको समेत आरोप लगाइन्। जसले आँखामा आँखा जुदाएर कुरा गर्न सक्दैन, जो सार्वजनिक बहसबाट भाग्छ र एउटा सञ्चार माध्यमलाई फेस गर्न सक्दैन, ऊ फेसबुकको 2 लाइन स्ट्याटसको भरमा कसरी मसिया हुन सक्छ, झाँक्रीले प्रश्न गरिन्। उनले बालेन शाहले विगतमा सिंहदरबार जलाउने धम्की दिएको सन्दर्भलाई जोड्दै राज्यको तलब भत्ता खाने जिम्मेवार व्यक्तिले यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनु लोकतन्त्र र संस्थागत राजनीतिका लागि खतरा भएको बताइन्। सिंहदरबारको फोहोर नउठाउने र सिंहदरबार जलाउँछु भन्ने मान्छेलाई हामीले कसरी प्रधानमन्त्रीको रूपमा स्वीकार्न सक्छौँ? यो संस्थागत राजनीतिमाथिको प्रहार हो, उनले थपिन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले समकालीन नेपाली राजनीतिमा स्थापित पुराना दलहरू असफल भएको टिप्पणी गर्दै अब नयाँ भिजन सहितको शक्तिले मात्र देशको विकास गर्न सक्ने दावी गरेका छन्। पार्टीद्वारा आयोजित एक विशेष कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष कुलमान घिसिङले उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनको उपज भएको र यसले स्पष्ट भिजन बोकेको बताएका हुन्। अध्यक्ष कुलमान घिसिङले अन्य सबै राजनीतिक दलहरू पटक पटक सत्तामा पुगेर टेस्टेड भइसकेको उल्लेख गर्दै नेपाली जनताले अब नयाँ विकल्प रोज्ने विश्वास व्यक्त गरे। उनले भने, पुराना दलहरूले 75 वर्षमा राजनीतिक परिवर्तन त ल्याए तर आर्थिक रूपान्तरण गर्न सकेनन्। त्यसैले जनताले अब नयाँ र भिजन भएको पार्टीलाई साथ दिनेछन्। सम्बोधनका क्रममा उनले आगामी 15 देखि 16 महिनापछि हुने प्रदेश र स्थानीय तहको निर्वाचनमा उज्यालो नेपाल पार्टी देशकै नम्बर 1 पार्टी बन्ने उद्घोष समेत गरे। हामी अहिले समयको पाबन्दीले गर्दा सबै ठाउँमा पुग्न सकेका छैनौँ, तर हरेक ठाउँबाट जनताले उज्यालो नेपाल पार्टीकै माग गरिरहेका छन्, उनले दावी गरे। देशको पछिल्लो राजनीतिक अवस्था र आर्थिक मन्दीबारे बोल्दै कुलमान घिसिङले बेरोजगारी, भ्रष्टाचार, सुशासनको अभाव र विभेदका कारण जनतामा व्यापक आक्रोश र निराश छाएको बताए। यही निराशा र आक्रोशले नै जेनजी आन्दोलनको जन्म गराएको र त्यसैको जगमा उज्यालो नेपाल पार्टी उभिएको कुलमान घिसिङको तर्क थियो। आउनुहोस् दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै सिरामा 2 पूर्व सांसदसहित पार्टी र जनवर्गीय सङ्गठनको स्थानीय नेतृत्वमा रहेको 5 दर्जनभन्दा बढी नेता कार्यकर्ताले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। सिराको गोलबजारमा शनिबार अपराह्न पत्रकार सम्मेलन मार्फत उनीहरूले पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। एमाले नेत्री तथा निवर्तमान सङ्घीय सांसद सम्झना थपलिया, पूर्व सांसद जानकी देवी राम, पार्टीका जिल्ला कमिटी सचिवालय सदस्य, उद्योग व्यवसायी महासङ्घका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज फुलेश्वर नायक, नेपाल उद्योग व्यवसायी महासङ्घ सिराका अध्यक्ष पशुपति शाह, नगर कमिटी सदस्य लक्ष्मण यादव, गोलबजार 9 वडा कमिटी सदस्य वीरेन्द्र कुमार सिंहले पार्टीको साधारण सदस्य समेत नरहने घोषणा गरेका छन्। पार्टीभित्र बढ्दो स्वेच्छाचारिता, व्यक्तिगत कार्यशैली, विधि पद्धति र सिद्धान्तबाट विचलित तथा आन्तरिक लोकतन्त्रको क्षयीकरणप्रति गम्भीर चिन्ता व्यक्त गर्दै आफूहरू पार्टी परित्याग गर्न बाध्य भएको विज्ञप्तिमा उल्लेख छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल बन्द कहिले नगर्ने घोषणा गरेको छ। आज अध्यक्ष राजेन्द्र लिङ्गदेनले सार्वजनिक गरेको चुनावी घोषणापत्रमा नेपाल बन्द सधैँका लागि बन्द गर्ने सङ्कल्प गरेको हो। घोषणापत्रमा भनिएको छ, नेपाल बन्दको संस्कृतिले देशको आर्थिक विकासका साथै सामाजिक जनजीवनमा अत्यन्तै नकारात्मक प्रभाव पारेको छ। यस तथ्यलाई दृष्टिगत गर्दै राप्रपाले नेपाल बन्द जस्तो कार्यक्रम कहिल्यै नगर्ने प्रतिबद्धता व्यक्त गर्दछ। स्वास्थ्य, हवाई, खानेपानी, विद्युत, ग्यास तथा पेट्रोलियम पदार्थ ढुवानी तथा वितरण लगायत विभिन्न औद्योगिक क्षेत्रमा हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइने पनि उल्लेख गरिएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मत हाल्नै पर्ने 30वटा कारण अघि सारेको छ। पार्टीको झापा 5 क्षेत्रीय कमिटीले प्रकाशन गरेको अपिलमा राष्ट्रिय स्वाधीनताको रक्षादेखि शिक्षक दरबन्दी मिलानसम्मका विषयहरू समेटिएको छ। केपी शर्मा ओलीलाई नै भोट किन भन्ने शीर्षकको अपिलमा खस्किएको मनोबल उठाउनका लागि केपी शर्मा ओलीलाई जिताउनु पर्ने उल्लेख गरिएको छ। देशमा छाएको त्रासको वातावरण अन्त्य गरी सबै नेपालीलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्नका लागि ओलीलाई मत दिनु पर्दछ, अपिलमा भनिएको छ। झापा 5मा गरिएका विकासका अधुरा योजनाहरूलाई सम्पन्न गर्नका लागि केपी शर्मा ओलीलाई मत दिन अपिल गरिन्छ।
एमालेको अपिलमा 9 युवालाई प्राविधिक शिक्षा उपलब्ध गराई युवामा सिपमूलक विकास गर्दै स्वरोजगारको अभिवृद्धिका लागि केपी शर्मा ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। केपी शर्मा ओलीलाई जिताएर सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन र कृषि क्षेत्रको विकास गरी खाद्यान्न आत्मनिर्भर बनाउन पनि केपी शर्मा ओलीको आवश्यकता रहेकोले ओलीलाई मतदान गर्न अनुरोध गरिएको छ। निर्माणाधीन एसियन हाइवे, मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग र हुलाकी सडकका अधुरा निर्माण सम्पन्न गर्नका लागि पनि केपी शर्मा ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। यस्तै दर्शकवृन्द, दमकको मुख्य आर्थिक र मानवीय स्रोतको रूपमा रहेको दमक रवि सडक, चिसापानी सडक निर्माण सम्पन्न गरी जनताको जीवनस्तर उकास्नका लागि पनि अध्यक्ष ओलीलाई निर्वाचन गर्न माग गर्दै एमाले अपिल जारी गरेको छ। नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण कार्य सम्पन्न गर्न केपी ओलीलाई यस क्षेत्रबाट निर्वाचित गर्नुपर्दछ अपिलमा भनिएको छ। दमक, गौरादह र गौरीगञ्ज बजारलाई आधुनिकीकरण गर्दै स्मार्ट सिटीको रूपमा विकास गर्नका लागि ओलीलाई मतदान गर्नुपर्छ एमाले भनेको छ। एमाले भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासका रूपमा समस्या रहेको र समस्या समाधान गर्न पनि एमाले ओली मतदान गर्नका लागि अनुरोध गरेको छ। एमाले केन्द्रीय सदस्य दीपक कार्कीका अनुसार रतुवा, मावा, कमल लगायत खोलाको तटबन्ध कार्य पुरा गर्नका लागि पनि ओलीलाई जिताउन आम मतदातासँग आह्वान गरिएको छ। यस्तै दर्शकवृन्द, आउनुहोस् अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चुनावी प्रचारका क्रममा कपिलवस्तुको बानगङ्गा नगरपालिकाको पिपराबाट अभियान सुरु गरेका छन्। अर्घाखाँची हुँदै कपिलवस्तु पुगेका रवि लामिछानेले भोट हाल्न होइन, इतिहास लेख्न तयार हो कि होइन, तयार हुनुहुन्छ कि होइन भन्दै आह्वान गरे। पार्टीको घन्टी अभिवादन कार्यक्रमको शुभारम्भ गर्दै उनले इतिहास रच्ने बेला आएकोले सबै चनाखो भएर आफूहरूलाई जिताउन आग्रह गरे। उनले आफ्नो पार्टीले सरकार बनाएमा नेपाललाई भ्रष्टाचार मुक्त बनाउने बताए। उनले कपिलवस्तुका 3वटै उम्मेद्वारलाई जिताउन आग्रह गरे। उनी बैरिया, जितपुर, बोटगाउँ, बनबाई, गोरुसिंगे, इमलिया हुँदै चन्द्रौटामा कार्यकर्ता भेटघाट गर्न जाँदैछन्। त्यसपछि विजयनगर, कृष्णनगर, बहादुरगञ्ज, महाराजगञ्ज, तौलिया, पकडी र लबनीमा कार्यकर्ता भेटघाट गर्दै रूपन्देही जानेछन्। उनी पाल्पा, गुल्मी हुँदै अर्घाखाँची पुगेर कपिलवस्तु आएका हुन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। पूर्व मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता विश्वबन्धु थापाको निधन भएको छ। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार थापाको शनिबार साँझ 98 वर्षको उमेरमा निधन भएको हो। 2007 सालदेखि पछिल्लो समयसम्मका राजनीतिक घटनाक्रममा साक्षी रहेको थापाको निधनले देशले एक इतिहास पुरुष गुमाएको र राप्रपाले आफ्नो अग्रज नेता गुमाएको प्रवक्ता श्रेष्ठले बताएका छन्। राप्रपा निर्माणमा स्वर्गीय थापाको योगदान सदैव स्मरणीय रहने पनि उनले उल्लेख गरे। थापा तत्कालीन राजा महेन्द्रले विक्रम सम्वत 2017 साल पुस 1 गतेमा जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई हटाई निर्दलीय पञ्चायती व्यवस्था लागू गरेपछि थापा मन्त्री भएका थिए। थापा भीमसेन थापाका पाँचौं पुस्ताका सदस्य हुन्। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमा ओझेल पर्न चाहन्छौँ। यस्तै न्युजका लागि हेर्दै गर्नुहोला YBK online खबर युट्युब च्यानल। धन्यवाद, नमस्कार।